सरकारले स्थानीय तहको संख्या थप गर्ने तयारी गरिरहेका बेला आयोगले 744वटा तहमा मात्र निर्वाचन गर्न सकिने प्रस्ट्याएको छ। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले संविधानले तोकेको परिधिभित्र रहेर 744वटा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने बताउनुभयो। उहाँले बाहिरी हल्लाको पछाडि नलाग्न आग्रह गर्दै आयोगले संविधान अनुरूप नै अघि बढ्ने बताउनुभयो।
अहिले चाहिँ 744वटा स्थानमा निर्वाचन गर्ने भनेर निर्वाचन आयोगले सूचना जारी गरेको तपाईँहरूलाई थाहै होला नि।
त्यसैगरी निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको तयारीलाई पनि अघि बढाएको जनाएको छ। आयोगका प्रवक्ता शर्माले जेठ 31 गते दोस्रो चरणको निर्वाचनका लागि आवश्यक सामग्री र जनशक्ति व्यवस्थापनको कामलाई पनि अघि बढाइएको बताउनुभयो।
हाम्रो तयारी केन्द्रबाट गर्नुपर्ने तयारी हामी 90% 95% सिधाइसकेका छौँ। सामग्रीहरू जिल्ला जिल्लामा गइरहेकै छ। दोस्रो चरणको निर्वाचन हुने जिल्लामा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ, त्यहाँ सामग्रीहरू हामीले त्यहाँ पठाइरहेका छौँ।
आयोगले निर्वाचनका विषयमा संविधानमा तोके अनुरूप नै अघि बढ्ने बताइरहँदा एमाले भने संसदमा सरकारले स्थानीय तहको संख्या थप्न लागेको भन्दै विरोध जनाएको छ।